ल साथी, यो चाहिँ मकैको चारो हो। विशेष गरेर nature's own wild life food भनेर भनेको छ। विशेष गरेर जङ्गलमा बस्ने जनावरहरूको लागि, जो बाहिर बस्छ तिनीहरूको लागि यो हेल्दी फुड। यसमा किनभने मकैको चारोमा अलिकति ओइल हुन्छ अनि यसले चाहिँ कुनै पनि उयसको लागि बडी हिट मेन्टेन गर्नको लागि यसले हेल्प गर्छ है। अनि यो चाहिँ हिउँदोको समयमा मकै चाहिँ कुखुराहरूलाई खुवायो भने एकदमै राम्रो हुन्छ उनीहरूको हेल्थको लागि है। र अहिले म यसलाई मेरो कुखुराहरूको लागि म खुवाउन लाँदैछु। तपाईँहरूले यसलाई यहाँ हेर्न सक्नुहुनेछ है। अलिकति चारो तपाईँको चाहिँ कुखुराहरूको लागि भनेर लाँदैछु है त। ल यहाँनिर ल यो लियोलाई जाडो हुँदैन, बिरालो यहाँ हेर्नु साथीहरू मजाले खेल्छ जाडोमा। ल हेर्नुहोस् कहाँ पुग्यो, कहाँ पुग्यो पुग्यो। बिरालो भनेको चाहिँ बाँदरको नेचर हुन्छ। ल हेर्नुहोस् यहाँ बिरालो मजाले खेल्छ है हिउँमा, हिउँ पनि भन्दैन, जाडो पनि भन्दैन यसले। हेर्नुहोस् त, हेर्नुहोस् त ल हिउँमा मजाले खेलेको यसले। यी साथी हो, लियो आइज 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 भाइ, Leo come on boy, come come on Leo, आइज आइज आइज। यो जङ्गली हुन खोज्दैछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल भाग्यो है। टोबी के गरेको टोबी है टोबी। यो हाम्रो जाडोमा कुकुर मजाले खेलिरहेछ यहाँ हिउँमा है। यसलाई जाडो हुँदैन, यो एकदमै बढी भुत्ला भएको कुकुर छ है। टोबी उता हिँड, उता हिँड, उता हिँड भाइ, उता हिँड, आइज। ल हामी चाहिँ अहिले कुखुराको खोरतिर जाँदैछौँ साथी हो। यहाँ हेर्नुहोस् तपाईँले अमेरिकामा सिटीमा कुखुरा मजाले पाल्न सकिन्छ है। ल यहाँ देख्दै हुनुहुन्छ यो कुखुराहरू एकदमै बसिरहेछ है, जालीभित्र छ मजाले है। एकदमै यसको चिकन मजाले सेफली बनाएको छ। यो अहिले भर्खरै बनाइसकेको कुखुराको खोर हो। अनि यसलाई चाहिँ ग्रिन हाउस इफेक्ट अहिले दिएको छ। अब यो जाडोमा अलिकति बाहिरबाट चिसो हावाहरू नपसोस् भनेर एकदमै यसलाई तपाईँले यहाँ चाहिँ यो खोर बनाउने क्रम सिद्धिएको छैन है। एकदमै यसलाई मर्मत हुने काम भइराखेको छ, छानाहरू लगाउने काम बटाबट भइराखेको छ। जे होस् अहिले कुखुराको लागि बस्नको लागि चाहिँ जे होस् सुविधा छ अहिले है। यति भएपछि त्यति साह्रो टेन्सन मान्नु पर्दैन तपाईँको। अनि यो चाहिँ कुखुराको कुप हो है। यहाँ चाहिँ तपाईँले एकदमै कुखुरा राख्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ तपाईँले मुन्टो छिराउनु, ल एकदमै यहाँ तातो फिल भइरहेछ है, यहाँ तातो छ। कुखुरा बस्नको लागि एकदमै राम्रो छ। यहाँभित्र तपाईँले देख्न सक्नुहुन्छ है। यसका यहाँभित्र चाहिँ परालहरू छ अनि फाइबरहरू छ यहाँनिर कुखुराको लागि तातो हुन्छ भनेर। ल यो खोर एकदमै इन्सुलेटेड छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साइडमा देख्नुहोस् है, फोमद्वारा इन्सुलेट गरिएको छ, प्लाइवुड फोम, अनि त्यहाँदेखि पछाडिबाट भाइनल साइडिङहरू छ है। ल त साथी, तपाईँलाई नि यदि कुखुरा पाल्न मन लागेको छ भने तपाईँले आफ्नो काउन्टी चाहिँ हामी हेर्छौँ है त, अब कुखुराहरू के गर्दैछ त यहाँनिर, कुखुरा कस्तो कस्तो छ भनेर है त साथी हो। ल हेरौँ है त हामी कुखुराहरू यहाँ के के गर्दैछ भनेर। ए ल हेर्नुहोस् त साथी हो। No Toby, get out Toby, no Toby, come on, come on out Toby, get out Toby, आइज आइज आइज, बाहिर आइज, बाहिर आइज।
न कुखुरा खेद्ने होइन, बाहिर आइज टोबी। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो दुईवटा पोथीहरू हो। हामीले अरू पनि ल्याएका थियौँ र अलिकति जाडोको कारणले गर्दाखेरि कुखुरा अनि फेरि दुईवटा खोरबाट ल्याएको भएर अलिकति झगडा गऱ्यो है, र कुखुराहरूसँगै मिल्न सकेन। अनि हाम्रो दुईवटा पोथी चाहिँ अलिक सानो सानोबाट ल्याएको र यिनीहरू चाहिँ एकदमै मिलेर बसिराखेको छ। एकदमै हेर्नुहोस् ल, यहाँनिर तपाईँले देख्नुहुन्छ बाहिर मजाले हिउँ परेको छ है, हिउँ छ एकदमै। टेम्परेचर अहिले लगभग तपाईँको 30 डिग्री छ यहाँनिर, र पनि कुखुरा मजाले एकदमै हेल्दी प्रकारले बसिराखेको छ होइन त। र तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ, चाहे तपाईँ गर्मी ठाउँमा हुनुहुन्छ अथवा मोडरेट टेम्परेचर भएको ठाउँमा हुनुहुन्छ अथवा यस्तो जाडो ठाउँमा हुनुहुन्छ भने पनि कुखुराको लागि त्यति साह्रो चिसोले असर गर्दैन है। तपाईँले अलिकति मेन्टेन चाहिँ गर्नुपर्छ, म्यानेज चाहिँ गर्नुपर्छ र तपाईँले मजाले सिटीमा कुखुरा पाल्न सक्नुहुन्छ। यो हाम्रो टोबी हो, यो कुखुराको एकदम शिकार गर्छ यसले है। टोबी गुड बोय, यो हाम्रो गुड बोय हो यो टोबी होइन त। No no, let's go let's go, ल ल हिँड्नु, ल हिँड्नु, जाऊ ल, let's go, ल हिँड्नु। यो हेर्नु साथी, कुकुर एकदमै जाडोमा खेल्न मन पराउँछ है। आमा ल हेर्नुहोस्, टोय लिएर खेल्दैछ यहाँ। आहा, जाडो भएको छैन टोबी? जाडो भएको छैन? ल आइज आइज, ल हिँड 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 हिँड, ल जाउँ, ल जाउँ, ल जाउँ, ल गुड बोय। ल है साथी, यो भिडियो युनिभर्समा स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई कुखुरा सम्बन्धी केही कुराहरू जानकारी दिन लागिराखेको छु। तपाईँ यदि अमेरिकामा हुनुहुन्छ अथवा कुनै पनि कन्ट्रीमा हुनुहुन्छ र तपाईँलाई कुखुरा पाल्ने रहर छ भने अलिकति हार्डवर्क चाहिँ गर्नुपर्छ, तर तपाईँको हार्डवर्क खेर जाँदैन, किनभने तपाईँले मजाले आफ्नो नानीहरूको खुसीको लागि, आफ्नो लागि भनेर कुखुरा पाल्न सक्नुहुन्छ। अनि म चाहिँ अहिले मिसिगनमा बस्छु र मिसिगनमा तपाईँको हाम्रो काउन्टीमा चाहिँ सिटीभित्र 5वटा मात्रै कुखुरा पाल्ने अनुमति दिएको छ है। मजाले पोथीहरू पालेर चाहिँ अन्डा तपाईँले खान सक्नुहुन्छ। यसलाई अलिकति बाढी यसको टेम्परेचर चाहिँ वार्म गर्नुपर्छ, किनभने एकदमै चिसो भयो भने हिउँदोमा कुखुराले अन्डा पार्दैन, तपाईँहरूलाई थाहै छ होला। र जति सक्दो बाढी तपाईँले मेन्टेन गरिदिनु भयो, उसको लागि तातो है टेम्परेचर मेन्टेन गरिदिनु भयो भने यसले फटाफट अन्डा पार्छ अनि तपाईँले हिउँदोमा अनि बर्खामा अन्डा खान सक्नुहुन्छ है। र हाम्रो काउन्टीमा चाहिँ 5वटा पोथी पाल्न दिइन्छ, भाले पाल्न दिइँदैन। र यदि तपाईँलाई पनि कुखुरा पाल्न मन लागेको छ, यदि तपाईँ युनाइटेड स्टेटमा हुनुहुन्छ भने तपाईँले आफ्नो काउन्टीमा चेक गर्नुहोस् अनि त्यहाँदेखि तपाईँले आफ्नो चेक गरिसके पछाडि अनि तपाईँले घरमा कुनै पनि ब्याकयार्डमा तपाईँले मजाले खोर बनाएर कुखुरा पाल्न सक्नुहुन्छ है त। यो हाम्रो थियो कुखुरा पालन सम्बन्धी, अमेरिकामा कुखुरा पालन सम्बन्धी सानो जानकारी। यदि तपाईँलाई अझै कुनै पनि विषयमा जानकारी जान्ने इच्छा छ, कुनै पनि जिज्ञासा छ भने तपाईँले कमेन्ट गर्नुहोस् अनि हाम्रो यो भिडियोलाई हेरेर लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र हामी तपाईँको बिचमा निरन्तर रोचकिलो विषयहरू अनि केही विशेष जानकारीमूलक भिडियोहरू हामी लिएर आउनेछौँ। र त्यतिन्जेलको लागि अहिले म बिदा हुन चाहन्छु। हस् त, सबैलाई नमस्ते,